हामी यतिखेर 79 सालको वैशाख 1 गतेको दिनमा हामी छौँ जलजला गुराँस मेलामा। यति बेला हामी जलजला आएको आज दोस्रो दिनमा छौँ। अहिले चाहिँ जलजला गुराँस मेला कार्यक्रम सञ्चालन भइरहेको छ। हामी बसेको त्यहाँनिर है टेन्टमा।
हाम्रो आन्तरिक पर्यटकहरूलाई स्वागत गर्ने कार्यक्रमको यहाँहरूले महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ। त्यो सँगसँगै यहाँको पर्यटन प्रवर्धनको निम्ति संस्कार संस्कृतिको विकास गर्नु पनि जरुरी छ। हामीले हाम्रो पहिचान, हाम्रो लोक संस्कृतिलाई संरक्षण गर्नु।
थबाङ मगर समुदाय होमस्टेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राम्रो स्वागतको लागि।
गर्न गइरहेका छौँ। उद्घाटन कार्यक्रम सम्पूर्ण भइसकेको छ र मलाई लाग्छ यहाँ सबैले यो बहस
कस्तो लाग्यो आज कार्यक्रम?
किनभने यो
कस्तो एकदम राम्रो लाग्यो, नराम्रो लाग्ने कुरै छैन नि, हैन?
यसको महत्त्वका विषयहरू।
जलजलामा गुराँस मेला कार्यक्रम सञ्चालिका अगाडि हिँड्दैछन्। कस्तो अनुभव भयो? Nervous feel?
Normal feel भइरह। अहिलेसम्म नि ढुकसुकी ढुकसुकी
ढुक्छु होइन, तिमीले राम्रो गर्न सक्यो।
मनले चाहिँ सक्छ नि भन्छ, तर मुटुले चाहिँ ढुकढुक खानिरहेको
चाहिँ आज यहाँ सुतेको है, राति पानी परेर क्या चिसो भयो नि। त्यो आकाश पड्किने बेला के डराएको म फेरि, त्यो के अहिले चट्याङ पर्छ कि क्या हो भने। हाम्रो कुन हो टेन्ट? कतिवटा टेन्ट छ? 1 2 3 4 5 6 7 8 9 10 वटा। हाम्रो यो हो।
मेरो किन बाहिर
जुटो हाले समातिनु के हुन्न नि?
जल्लाको गुराँसहरूमा कविता।
गुराँससँग कविता, गुराँसहरूमा हैन, गुराँससँग कविता।
ए गुराँससँग कविता।
कस्तो कस्तो
युद्ध घोषित गर्नेले कसरी सोच्दै होला कि विचारको युद्ध जित्न त्यति सजिलो छैन।
अलिअलि आयो।
बन्दुकको युद्धभन्दा, बम र बारुदको युद्धभन्दा विचारको युद्ध धेरै नै गाह्रो हुन्छ भन्ने हामीले प्रश्नलाई भन्नुभयो। त्यो एकदमै।
हामी चाहिँ घर फर्किँदै हो अहिले। जलजलाको यात्रा, जलजलाको बसाइ कस्तो रमाइलो भयो है। यात्रा अलिक कठिन भए पनि धेरै रमाइलो भयो, एकदम धेरै रमाइलो भयो। यस्तो अवसर जुटाइदिनु भएकोमा गेमी होमस्टे जेलबाङ र थबाङ्गी मगर सामुदायिक होमस्टेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो यत्रो ठुलो अवसर प्रदान गर्नुभयो हाम्रो लागि एकदम धेरै ठुलो हो। यात्रा कठिन भयो भने त्यो यहाँ आएर एकदम रमाइलो भयो।
यसमा है।
त्यसपछि न्यु इयर यसपालिको लास्ट इयर रमाइलो भयो नि, रमाइलो भयो सबैजनालाई, सिनियर दाईहरू, अग्रज दाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है। मेरो मोबाइल चार्ज लगाइदियो।
अनि त्यसपछि हामी घर फर्किँदैछौँ। अहिले हामी जलजलामै छौँ, अझै पुगेको छैनौँ।
भाइ एकछिन रोक्नु
पारी गुराँस कति राम्रो हो।
लामा अडाएको होइन।
हजुर, हामी जलजलाबाट फर्किरहेको, जलजलाबाट यतिखेर हामी कहाँ आइपुग्यौँ? मुर्थालामा आइपुगेछौँ। जलजला चाहिँ त्यहाँ हो, हामी त्यहाँबाट धेरै यता आइसक्यौँ मुर्थाला भन्नेमा। यहाँ बाटोमा डस्टबिनहरू पनि छ। अहिले जलजला आउनुहोस् है, बाटो पनि एकदम राम्रो छ, बाटो राम्रो छ। अहिलेको वातावरण पनि एकदम रमाइलो छ। चारैतिर गुराँसहरू फुलेर, यतातिर पनि बनैमा।
हेर न उता पात सिधा सिधा
यो किन यति धेरै फुल्यो?
धेरै फुल्यो नि उता
कति धेरै फुल्ने के है,
हो त सेतो फुल्या।
कति धेरै फुल्यो।
अनि मेरो खिचिदिनु न।
बाई बाई गुराँस।
क्यामेरा स्थिर राख्नु।
हामी यतिखेर जुम्जा उकाला क्रस गरेर खोलामा झरिसकेछौँ। जुम्जा उकाला क्रस गरिसक्यौँ। गुल्फु खोला, गुल्फु खोला आइपुग्यौँ हामी।
ल
यो गुल्फु खोलामा यहाँ काठको पुल पनि छ, हामी त्यो नतरेर तलदेखि हिँड्नेछौँ। काठको पुल। त्यो तिमी, म यो काठको पुलको बाटो गइरहेछु। भागतारे हो यो। हामी सुल्कोबाङ आइपुग्यौँ। अब यहाँदेखि जेलबाङ जान थोरै छ। मैले जलजलाको गिफ्ट यति ल्याएको छु, चारवटा मात्रै।
म त केही नि ल्याएन।
अनि फुल टिप्दा कस्तो पापै लाग्ला जस्तो नि, यस्तो राम्रो। अनि त्यही भएर यति थोरै लिएर आएको छु। कान्छु कहाँ आइपुग्यौँ हामी? यहाँ पढ न।
टाबिल डाँडा रे के?
टाबिल डाँडा। यो टाबिल डाँडा हो।
टाबिल हो रहेछ।
ए त्यही भएर रहेछ तल तल बेसीतिर।
यो पनि एउटा होमस्टे हो सुल्कोबाङको। यो अहिले बन्दैछ अहिले, त्यस्तो क्लियर भएको छैन।
माथि जलजला जाँदाखेरि
यतातिर चाहिँ यो घर छाउने बेला काठले छाउँछन्, हेर न फ्ल्यागले, ढुङ्गा जस्तै।
कस्तो राम्रो हुन्छ नि त।
ढुङ्गा जस्तै जस्तै हुँदो रहेछ। हामी यतिखेर कहाँ छौँ? सुल्कोबाङको आसपास छौँ।
अलि पर डाँडा
जलजल अरे सुल्कोबाङको अलि वर डाँडामा छ। भोक लागेको छ एकदम, थकाइ पनि लागेको छ। बाटोमा पसल बन्द रहेछ। मेरो नाक रातो भएको छ पुरै, मेरो फेस हावाले, अनि जलजलाको चिसो पानीले मुख धोएको हावाले फेस फुटेर पुरै रातो भएर कस्तो गाह्रो भइरहेको छ।
मास्क पनि लगाएको थिएन।
मास्क पनि लाएन, एकदम धेरै चिसो पनि खाइयो।
तल चाहिँ उदाउला जस्तो भएको हो।
हावाले त बेला बेलामा मलाई उडाइरहेको थियो, अनि बिहान त्यस्तो चिसोले फेरि मुख धोएको है हामीले, त्यही भएर नि फुटेको धेरै।
मलाई पनि उडायो।
एकदम दुखेछ, तातो भएर कस्तो तताइरहेछ। हाम्रो गाउँ त्यहाँ छ, कतिखेर पुग्ने हो? मलाई कसैले बोकेर लैजाऊ, म त्यहाँ कसरी पुग्ने? मलाई कसैले बोकेर लैजाऊ, बोकेर लैजाऊ न मारौँ।
चिकन मलाई त कसलाई लगेर जान्छ भनेर तिमीलाई बोकिदिनु मात्रै
गाउँ चाहिँ त्यहाँ छ, कसरी पुग्ने हो? मेरो घर त्यतातिर छ।
गोरेकाण्ड।
हामी गोरेकाण्ड, गोराखण्डे हो यो, जहिले गोरेकाण्ड पच्छु आइपुग्यौँ। हाम्रो गाउँ जेलबाङ देखियो बल्ल नजिकबाट। जेलबाङको लागि मैले रोज लिएर आएको छु, रोज या रोज गुराँस।
चल्दैन नि।
यति बेला रात परिसक्यो, हामी जेलबाङ पुग्न आँटेको है। धेरै थकाएर भोकसँग हामी लडिरहेछौँ। यही हो हाम्रो गाउँ, हामी त्यहाँ पुग्ने हो। अझै यत्रो बाटो हिँड्नु छ। हे मैले घर नपुग्दै मेरो भिडियो यहाँ इन्डिङ गर्छु। त्यहाँसम्म पुग्दासम्म म बोल्न सक्दैन होला जस्तो लागेर। अनि के अरे, अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सधैँभरि माया पाइराखौँ, माया गरिराख्नु। त्यसपछि कोही नयाँ हुनुहुन्छ भने, मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अनि जलजलाको यात्रा कस्तो भयो?
जलजला यात्रा एकदमै कठिन होइन जाँदाखेरि यो बाटो गएको यति उकालो चढेर हो, हावा पनि कति धेरै लगाएको।
उसले चाहिँ हाम्रो त्यो स्लिपिङ ब्याग बोक्दैछ, उसले ओरेको चाहिँ होइन, हामीले ओरेको। यता भाइले यति सहयोग गरेकोमा धेरै धेरै thank you. अनि कान्छी तिमीलाई पनि thank you, 2 दिनसम्मको मेरो सहयात्री बन्यौ, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
Same to you.
कहिलेकाहीँ झुकेर यसै गरी फेरि मेरो सहयात्री बनेर हिँड्नु, अनि हिँड्नु।